देशको समृद्धिका लागि कृषि क्षेत्रको प्रवर्धन आवश्यक भन्दै बहस चलिरहेका बेला बाँकेका कृषकहरू भने खेतबारीको मकै अमेरिकन फौजी किराको आक्रमणबाट सखाप हुन लागेको भन्दै चिन्तित बनेका छन्। घोगा लागिसकेर दाना लाग्ने बेलामा फौजी किराले मकै सखाप बनाएपछि उनीहरू चिन्तित बनेका हुन्। बाँकेको डुडुवा गाउँपालिका 6 हिरमिनिया स्थित कालाबजार गाउँका कृषकहरूले लगाएको मकैमा दाना लाग्न लागेको बेला फौजी किराले गुबो र पात खाएर सखाप पारेको छ। किसानहरू मकैमा लागेको फौजी किरासँग डटेर सामना गरिरहेको भए पनि केही सिप नलागेर हैरान छन्। मकैबाट हुने आम्दानीले वर्षभरिको योजना बनाएका उनीहरू किराले नष्ट पारेको भन्दै काटेर गाईबस्तुलाई खुवाइरहेका छन्।
खाद बिया जोताई मजदूरी हम लोगन वही सब कोई परेशान, लड़के बच्चे कम से कम 30,000 रुपये का नुकसान हुआ। लगाओगा सब तो मेहनत के ऊपर है, 400,000 हो सकत है, 50,000 हो सकत है। कीड़ा न काट दिए होती तो काहे न होत, अब कीड़ा काट दी तो का करा जाए, गरीब आदमी है परेशान हो गया। अब नफा जमा भर्ती जाता रहा सब हम घूस का गाय का काट काट खवा दिया का करा जाए।
करिब 3 बिघा क्षेत्रमा लगाइएको मकै खेती फौजी किराले सखाप बनाएको छ भने नियन्त्रणका लागि कृषकहरूले प्रयोग गरेको औषधि प्रभावहीन बनेको छ। धान बालीमा पनि यही फौजी किराको आक्रमणबाट बाली गुमाएका किसानहरू मकैमा पनि नोक्सान बेहोर्दा उठ्नै नसक्ने गरी थला परेको बताउँछन्।
अभी तब से धान में लगे हैं, पार्सल धान में लगे रहे हैं, वही कीड़ा हुए मतलब में लगे हैं मकई में। बाली सब काट कर सब नीचे गिराई दीन रहे हैं तो उन्हें सब मकई लाग है 3 बीघा। अब अंजाद नहीं को तो 5-6 कुंटल तो दाना गिर जाता है। अब बहुत नुकसान होएगा तो 5,000 के तो मैं तो घर पर बनाई दिया है, जितने रहे तब से लगे हैं।
केही दिनभित्रै कुनै पनि बालीलाई धेरै नोक्सान गर्ने फौजी किरा कहाँबाट आयो भन्ने कुरा थाहा हुन सकेको छैन। उनीहरूले मकै लगायत अन्य बालीमा औषधि प्रयोग गरेको भए पनि फौजी किरा नियन्त्रण बाहिर गएको छ। अहिले कृषकले लगाएको मकै लगायत अन्य बालीमा समेत अमेरिकन फौजी किराले नोक्सान पुर्याइरहेको छ।
3 दिन के अंदर अंदर में ख़त्म किया है कीड़ा। ये कीड़ा फिर पहले नहीं रहे, उसके बाद में दवाई भी डाला गया, दवाई के बाद में भी कीड़ा घुस गए। एक रोज़ खाली तवज्जो ना करो, बस ये कीड़ा पता नहीं कहाँ से आए के लग गए हैं इसमें। तो उसका लाहन 3 मरतबा मैं यहाँ 2-2 सीसी इतनी इतनी सीसी दे मिला के, उसमें इतना पाउडर दे मिला के, उसको सब डाल डाल के, लेकिन नहीं ख़त्म हुए कीड़ा, सब ख़त्म कर दें तब फिर शांति की ही है। इसमें अगले साल इसमें 6 कुंटल मकई भवा रहा। अब आंसू तो उसमें कुछ रहा ही नहीं ना, उसमें अब का हुई है तो उसका का किया जाए, पानी गानी का उसमें लगा हुआ जाए।
खासगरी अमेरिकन फौजी किरा केही वर्ष अघि मात्रै मकै बालीमा देखिएको हुँदा धान बाली र मकै बालीमा भएको फौजी किरा फरक प्रकृतिको देखिएको जानकारहरू बताउँछन्। अहिले मकै ठूलो भएको अवस्थामा फौजी किरा लागेको हुँदा विषादीहरू छर्न पनि समस्या भएको र लकडाउनका कारणले सिफारिस गरेको विषादी पाउन मुस्किल हुँदा निकै अप्ठ्यारो परेको कृषि ज्ञान केन्द्रले जनाएको छ।
ठुलो भइसकेको मकैमा विषादी छर्न पनि चाहिँ धेरै कठिन भएको छ। त्यस्तो खालको चाहिँ यो कठिनाइले गर्दाखेरि पनि झन् यो किरा चाहिँ रोकथाम गर्न अहिले झन् अप्ठ्यारो भएको छ। यदि साना मकैमा अवस्थामा हुन्थ्यो भनेपछि विषादी छर्न सकिन्थ्यो। एक त चाहिँ विषादी पनि त्यो जुन सिफारिस गरिएको विषादी छ त्यो अहिले पाउन अलिकति मुस्किल छ, लकडाउनको अवस्था छ, त्यसले गर्दाखेरि चाहिँ नि विषादी नपाएको भन्ने त होइन, नेपालगञ्जमा विषादीहरू छ, तथापि जुन यो सिफारिस गरिएको छ त्यो विषादी चाहिँ नि अलिक कम मात्रामा चाहिँ पाइएको थियो। पहिलो कुरो त यो किसानलाई सूचना दिने किसिमले चाहिँ सामाजिक सञ्जालमा यसका सूचनाहरू राखेका छौँ, यसको चाहिँ व्यवस्थापन प्रविधि राखेका छौँ र किसानलाई फोनबाट पनि जानकारी दिएका छौँ। र यो लकडाउन हुनुभन्दा पहिला चाहिँ जहाँ जहाँ देखिएको थियो यो फौजी किरा त्यहाँ हामीले स्तरको तालिम पनि सञ्चालन गऱ्यौँ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै जुन कार्यक्रम अन्तर्गत बाँकेमा यस वर्ष 722 हेक्टरमा मकै खेतीको योजना बनेको थियो। हिउँदे मकै लगाउने समयमा पानी परेका कारण मकै छर्नै नपाएका किसानहरू अहिले बसन्ते मकैमा फौजी किराले दुःख दिएका कारण चिन्तित छन्। आफू बाँचेर अरूलाई बाँच्ने अनाज उत्पादन गर्ने किसानहरू अप्ठ्यारोमा पर्दा त्यसको समग्र असर देश र अर्थतन्त्रमा देखिने खतरा छ। बजेटमा कृषिलाई प्राथमिकतामा राखेको सरकारले तत्काल यस्ता कृषकका समस्या समाधानमा जुट्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौड्यालको रिपोर्ट।